15 दिनदेखि काठमाडौंकेन्द्रित आन्दोलन गरिरहेका शिक्षकहरू अझै पनि सडक आन्दोलनमै छन्। सरकारले वार्ताको लागि बोलाए पनि आफूहरूले अब वार्तामै सहभागी नहुने उनीहरूको भनाइ छ। यसअघि 3 पटकसम्म वार्ताको प्रयास भए पनि अब वार्ताको औचित्य नरहेको उनीहरूको निष्कर्ष छ। यता सरकारले भने शिक्षा विधेयक अघि बढाउने भन्दै वैशाख 12 गतेका लागि संसद अधिवेशन बोलाउने निर्णय गरिसकेको छ। त्यसै अनुसार राष्ट्रपति रामचन्द्र पौडेलले अधिवेशन आह्वान नै गरिसकेका छन्। शिक्षकहरू शिक्षा विधेयक संसदमा पेश भएर पारित हुने अवस्था नआएसम्म सडकमै रहने बताएका छन्।
अब यस्तो छ, यो वार्ता भन्ने चिज चाहिँ अहिले हामीले वार्ता आवश्यक पनि छैन र वार्तामा बसेका पनि छैनौँ। यो हामीले नेपाल शिक्षक महासङ्घ राष्ट्रिय समितिले नेपाल सरकारसँग 75मा पनि हामीले शैक्षिक र पेसागत मुद्दाका सवालमा वार्ता गऱ्यौँ, सहमति गऱ्यौँ। 78मा पनि हामीले वार्ता गऱ्यौँ, सहमति गऱ्यौँ। 80मा पनि हामीले वार्ता गऱ्यौँ, सहमति गऱ्यौँ। र हामीले जुन 2080 सालमै हामीले ऐतिहासिक आन्दोलन पनि गऱ्यौँ र त्यो पछाडि विद्यालय शिक्षा विधेयकमा 152 जनाभन्दा बढी सांसद, मान्य सांसदज्यूहरूले संशोधन प्रस्ताव पनि राख्नुभयो र त्यो विद्यालय शिक्षा विधेयक अहिले संसदको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिको पनि उपसमितिमा परामर्शमा छ। हामीले हामीसँग भएका सहमतिहरूलाई जुन सहमति अनुरूपको संशोधन प्रस्ताव छ, त्यो संशोधन प्रस्तावमा भएको सबै कुरा सम्बोधन हुने गरी विद्यालय शिक्षा ऐन जारी गर्नुपर्छ भन्ने र अहिले हामीले 2081 माघ 20 गतेबाट हामीले चाहिँ प्रचारात्मक आन्दोलन सुरु गर्यौँ।
सरकारसँग पहिले वार्ता गर्दा शिक्षकहरूलाई माग पूरा गर्ने आश्वासन दिएको शिक्षकहरूको दावी छ। उनीहरूले सरकारले आश्वासन मात्र दिएको तर माग पूरा नगरेको भन्दै सरकार कुम्भकर्ण जस्तो भएको आरोप समेत लगाएका छन्।
वार्ता चलेको छ भन्ने कुरा तपाईहरु जस्तै पत्रकारले अफवाह फैलाइरहेको हो, तर हामीलाई थाहा छ, हामी पनि जिम्मेवार मान्छे हौँ, तर वार्ता चलिरहेको छैन र वार्ताको हामी विरोधी पनि होइनौँ। र वार्ता हाम्रो बटम लाइन भनेको नेपाल सरकारले 75मा सम्झौता गरेको छ, 78मा गरेको छ, 80मा गरेको छ र अहिले यस्तामा वार्ता गर्ने भन्ने कुरा त ती हाम्रो पुँजी हो। जब जुनसुकै सरकार आओस्, चाहे यो सरकार हो, चाहे ऊ सरकार हो, चाहे अर्को सरकार होस्, हामीलाई मतलब भएन। हाम्रो सरकार भनेको तमाम विद्यार्थी हो, अभिभावक हो, शिक्षक हो। जब शिक्षकले तपाईँको चाहिँ विगतदेखि एउटा अन्यायमा परेको छ, उत्पीडनमा परेको छ, तपाईँको माग सही छ, तपाईँको माग चाहिँ सम्बोधन हुन्छ भनेर हामीलाई भनिदिने, जब जब हामी कक्षा कोठामा प्रवेश गर्छौँ तब तब सरकार निदाउने, यो निदाउने सरकार, यो कुम्भकर्ण सरकार।
शिक्षकहरूले सरकार आफू गैरजिम्मेवार बन्ने अनि शिक्षकहरूलाई जिम्मेवारीमा बस्नुपर्ने पाठ सिकाएको आरोप समेत लगाएका छन्। अहिले शिक्षक मात्रै सडकमा आएको भए पनि माग पूरा नभए विद्यार्थी र अभिभावक समेत सडक आन्दोलनमा आउनुपर्ने अवस्था आउन सक्ने चेतावनी समेत दिएका छन्।
देशमा यो विश्वको एउटा उदाहरण पनि हो। जब ठुल्ठुला एउटा आन्दोलनहरू हुन्छन्, त्यो आन्दोलनको असर हरेक क्षेत्र त्यो क्षेत्रमा पर्छ नि। पक्कै पनि शिक्षा क्षेत्रमा र शिक्षा क्षेत्रकै एउटा आन्दोलन भएको हुनाले यो फेरि विषम परिस्थिति, मलाई लाग्छ यो ऐतिहासिक आन्दोलन नेपालको इतिहासमा यो शैक्षिक जगतमा एउटा ठुलो आन्दोलन हो। यो आन्दोलन भइरहँदाखेरि कक्षा 12 को जुन परीक्षा एउटा जुन रुटिन आइसकेको छ, तयारी भइरहेको छ वैशाख 11 देखि। तर के छ भने अब जब शिक्षकहरू हामी समग्र रूपमा, हामी त म आफू एउटा प्रतिनिधित्वमूलक रूपमा भन्यो भने साबिक उच्च मावि तहमा अध्ययनरत शिक्षकहरूको साझा सङ्गठन भयो। यसमा के छ भने यो सबभन्दा विषम अवस्था छ यो अवस्था।
शिक्षक आन्दोलन मत्थर पार्न भन्दै सरकारले संसद अधिवेशन आह्वान गर्नेदेखि माग पूरा गर्ने आश्वासन समेत दिइरहेको छ। तर सडकमा रहेका शिक्षकहरूले भने माग पूरा गर्ने सपना मात्र सरकारले देखाएको भन्दै सशक्त आन्दोलन गर्ने मुडमा पुगेका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणा र दीपक बस्नेतका साथमा विनिता थापा, काठमाडौँ।